अब त्यो जमात हामी भन्छौँ 2 लाख 3 लाख अस्ट्रेलियामा छरिएका छौँ, तिनीहरू सबैको भोइस चाहिँ एनआरएन हो कि।
यो त नन प्रफिट अर्गनाइजेसन हो है?
हो, नन प्रफिट अर्गनाइजेसन हो, जुनमा चाहिँ मैले जे जे गर्छु सबै भोलिन्टियरली गर्छु होइन। त्यसमा अब मैले जस्तो अब नेपाल फेस्टिभल हुँदैछ, सिडनी जाँदैछु भने त्यो air ticket it's on my cost क्या, हामीले त्यहाँ रिम्बर्स हुने हुँदैन। All board of directors, all जो जो एनआरएनमा हुनुहुन्छ उहाँहरू सबैले भोलिन्टियरली काम गरिराख्नु भएको छ, उनीहरूले के पनि पाउनु भएको छैन, उनीहरूले समय दिनुभएको छ।
भनेपछि अध्यक्ष जति पनि पदमा हुनुहुन्छ कसैले केही पनि पाउनुहुन्न?
पाउनुहुन्न, उनीहरूले समय दिनुहुन्छ।
तलब सलब त्यस्तो भन्ने कुरो हुँदैन है?
नो भत्ता, नथिङ, केही पाउनु
नथिङ है। अनि यस्तो समाजसेवामा चाहिँ जस्तै अहिले लगभग 17-18 हजार हाम्रो मेम्बर हुनुभयो होइन एनआरएनको?
15,000 चान्चुनमा झऱ्यो।
15,000 चान्चुन छ, लगभग 300 कति छ यहाँ उम्मेदवारी दिनुभएको छ होइन?
हो।
समाजसेवा गर्नलाई नेपालीहरू कति अगाडि बढ्या है?
यस्तो छ समाज यसलाई चाहिँ यस्तो हो, कहिलेकाहीँ एनआरएन भनेको चाम पनि हो कि तपाईँको जस्तो अरू अर्गनाइजेसनमा चाहिँ प्रेसिडेन्ट हुन्छु पाउँछु भन्नै गाह्रो छ होइन।
यसलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
एनआरएनमा चाहिँ एनआरएन भन्ने बित्तिकै चाहिँ कति चाहिँ यत्तिकै के रहेछ भनेर बुझ्न पनि आउनु भएको छ। अहिले जति पनि 300 जनामा चाहिँ 100-150 जना कन्टिन्यू गर्दैनन् कि, उनीहरू त बुझ्न आउनु भएको त मेम्बर एउटा केहीको मेम्बर उठ्नु भएको छ होइन। जस्तो मै पनि त 10 वर्ष अगाडि त के रहेछ भनेर बुझ्न गएको थिएँ नि त, मैले बुझ्दै गर्दा यो संस्था भनेको त हामीलाई चाहिने चिज हो होइन, यसमा कन्टिन्यू हुनुपर्छ भन्ने हिसाबले नै